नमस्कार, न्युज अपडेटमा प्रियजनको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। आज साँझ मन्त्री परिषद बैठक बस्दै जलवायु अनुकूल र दिगोपनालाई प्राथमिकता सहित विश्वव्यापी साझेदारीमा नेपालले भूमिका खेल्ने प्रधानमन्त्रीको भनाई। कोशीमा भौतिक पूर्वाधार मन्त्री राईलाई स्वास्थ्य मन्त्रालयको पनि जिम्मा। बजारमा सिटामोल अभाव नभएको सरकारको भनाई। नेपाल पनि पोलियोको जोखिममा भएकै जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्ने मन्त्री पौडेलको भनाई। माओवादी सत्ता वियोगको छटपटीबाट बाहिर निस्कन नसकेको शंकर पोखरेलको आरोप। लुम्बिनीमा 3 मन्त्रीले लिए शपथ। नेपाल एयरलाइन्सका समस्या समाधान गरेरै छाड्ने मन्त्री पाण्डेको प्रतिबद्धता। रवि लामिछानेलाई अदालतमा उपस्थित गराइयो। रासोपाको प्रदर्शन दण्डनीय भएको एमालेको भनाई। जग्गादान विरुद्ध परेको रिटको सुनवाई न्यायाधीश सुवेदीको इजलासमा। अर्थमन्त्री पौडेल र एडीबीका उपाध्यक्ष यागबीच भेटवार्ता। 1.5 महिनाभित्र पेट्रोल पनि पाइपलाइनबाट आउने। विद्युत प्राधिकरणले उद्योगीलाई दिएको म्याद आज सकिँदै एकजनाले पनि तिरेनन् बक्यौता। अमेरिका भाषी ओडाध्यक्ष स्थानीयले लगाए ओडा कार्यालयमा ताला। काठमाडौँ महानगरले माग्यो करियर कामको लागि 22 जना प्रशिक्षार्थी। रवि र छविको म्याद थप सम्बन्धी बहस सुरु। अनुसन्धान प्रभावित पार्ने गतिविधि नियन्त्रण गर्न एमालेको सरकारसँग माग। सुर्खेतमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। अन्तर्राष्ट्रिय खबरमा अन्तर्राष्ट्रिय वित्तीय संरचनामा सुधार गर्न राष्ट्रसङ्घ महासचिवको आह्वान। फिलिपिन्समा आधीले 14 जनाको मृत्यु, हजारौं विस्थापित। विमान कम्पनीको मुख्यालयमा बन्दुकधारीको आक्रमण, 5 जनाको मृत्यु। र खेल खबरमा म्यान्चेस्टर सिटी लगातार 26 खेलमा अपराजित। अब खबरहरू विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ मन्त्री परिषद बैठक राखेका छन्। बालुवाटार स्रोतका अनुसार साँझ 5 बजे सिंहदरबारमा मन्त्री परिषद बैठक बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमा जलवायु अनुकूल र दिगोपनालाई प्राथमिकता दिँदै विश्वव्यापी साझेदारीसँग सहकार्य गर्न नेपाल तयार रहेको स्पष्ट पारेका छन्। संयुक्त राष्ट्र संघ दिवसका अवसरमा बिहिबार नेपाली सैनिक मुख्यालयमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री ओलीले सोका लागि नेपाल आफ्नो भूमिका खेल्न प्रतिबद्ध रहेको दोहोऱ्याएका हुन्। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूसँग भएको स्वास्थ्य मन्त्रालयको जिम्मा भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईलाई दिएका छन्। बिहिबार मुख्यमन्त्री कार्कीले काङ्ग्रेसबाट सरकारको नेतृत्व गरिरहेका राईलाई स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी दिएका हुन्। कोशीमा 8 मन्त्री र 2 राज्यमन्त्री गरी 10 सदस्यीय मन्त्री परिषद रहेको छ। सरकारले बजारमा सिटामोल अभाव नरहेको दावी गरेको छ। नेपाल औषधि लिमिटेडले प्रेस विज्ञप्ति जारी गरी सिटामोलको उत्पादन र आपूर्ति नियमित भइरहेकाले अभाव नरहेको दावी गरेको हो। लिमिटेडको प्रमुख उत्पादनको रूपमा रहेको सिटामोल खरिदारका लागि सम्पर्क गर्ने सबै स्टकिस्ट, सरकारी अस्पताल तथा तिनै तहका सरकार मातहतका स्वास्थ्य आपूर्ति व्यवस्थापन निकायलाई माग अनुसारको परिणाममा सिटामोलको तत्काल आपूर्ति गर्दै आइरहेको पनि विज्ञप्तिमा उल्लेख रहेको छ। डेंगू संक्रमण बढेको अवस्थामा सिटामोल सहज उपलब्ध गराउने उद्देश्यले सिटा लिमिटेडले आफ्नो बिक्री महाशाखाको काउन्टरबाट समेत खरिद गर्न सक्ने व्यवस्था मिलाएको छ। काठमाडौँको बबरमहल स्थित काउन्टरबाट जो कोहीले पनि आवश्यकता अनुसारको सिटामोल बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म खरिद गर्न सक्ने व्यवस्था मिलाएको लिमिटेडले जनाएको छ। आज नेपाल सहित विश्वभर पोलियो दिवस मनाइँदैछ। यस वर्ष दिवसको नारा पोलियो अन्त्य गरौं भन्ने रहेको छ। दिवसका अवसरमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले भिडियो सन्देश जारी गर्दै पोलियो रोग उन्मूलन गर्ने विश्वव्यापी महान अभियानमा संलग्न हुन सबैमा अनुरोध गरेका छन्। उनले सन्देशमा पोलियो उन्मूलन गर्ने महान अभियानमा संलग्न हुनु भनेको आफ्ना बालबालिकालाई 1 वर्ष उमेरभित्र एक एक महिनाको फरकमा 3 पटक पोलियो थोपा खुवाउनु रहेको उल्लेख गरेका छन्। मन्त्री पौडेलले सुईबाट दिइने पोलियो खोप पनि 14 हप्ताको उमेरमा र 9 महिनाको उमेरमा एक एक पटक लगाउनु पर्ने बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले उपलब्ध स्वास्थ्य जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्ने बताएका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई बिहिबार फेलो कार्यक्रम सञ्चालनका लागि अनुमति दिएको बारे जानकारी दिन आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले नेपालमा स्वास्थ्य जनशक्ति अपुग रहेको भन्दै उपलब्ध जनशक्तिलाई थप दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्प आफूसँग रहेको बताएका छन्। उनले तत्काल औपचारिक योग्यता पुर्याएर जनशक्ति उत्पादन गर्ने स्थिति नरहेको बताएका हुन्। उनले उपलब्ध चिकित्सकीय जनशक्तिलाई थप तालिमहरू दिएर विभिन्न सेवा उपलब्ध गराउन सक्ने क्षमता वृद्धि गर्न जरुरी रहेको बताएका हुन्। उनले प्रत्यारोपणको क्षेत्रमा मात्रै नभई अन्य क्षेत्रमा पनि उपलब्ध चिकित्सक, नर्स, स्वास्थ्यकर्मीलाई क्षमता अभिवृद्धि गराएर स्वास्थ्य क्षेत्र विस्तार गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। एमालेका महासचिव शंकर पोखरेलले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सत्ता वियोगका छटपटीबाट बाहिर निक्लन नसकिरहेको जे कुराको पनि विरोध गर्ने अभियानमा जुटेको आरोप लगाएका छन्। संकटका समयमा प्रतिपक्षी दलको कुण्ठाग्रस्त मानसिकता र व्यवहारको उचित आलोचना गरे पनि कमै हुने महासचिव पोखरेलले बताएका हुन्। माओवादी नेतृत्वमा विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका थिए भने बुधबार राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेटवार्ता गरी सरकारको आलोचना गरेका थिए। लुम्बिनी प्रदेश सरकारमा थपिएका 3 मन्त्रीले शपथ ग्रहण गरेका छन्। आज बिहान 3 जना मन्त्रीले प्रदेश प्रमुख कृष्ण बहादुर घर्तीबाट शपथ ग्रहण गरेका हुन्। बर्दियाका जन्मजय तिमल्सिनाले सामाजिक विकास, पश्चिम नवलपरासीका देवकरण कलवारले वन तथा वातावरण र बाँकेका आदेश अग्रवालले आन्तरिक मामिला तथा कानून मन्त्रीको शपथ लिएका हुन्। शपथ लिएका मध्ये तिमल्सिना र कलवार नेपाली कांग्रेस र अग्रवाल जनता समाजवादी पार्टीका हुन्। लुम्बिनी प्रदेश सरकारमा मुख्यमन्त्री सहित एमालेका 5, कांग्रेसका 5 र जसपाका 1 गरी मन्त्रीको संख्यामा 11 पुगेको छ। प्रदेशमा 12 मन्त्रालय छन्। अब युवा तथा खेलकुद मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गर्दै विमान समस्याको दीर्घकालीन समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकार गठन भएको 100 दिनको अवधिमा मन्त्रालयबाट भएका प्रमुख उपलब्धिबारे जानकारी दिन आज त्यहाँ आयोजित पत्रकार सम्मेलनमा उनले नेपाल एयरलाइन्समा देखिएका समस्याहरू समाधान गर्दै भरपर्दो सेवा प्रवाह गर्ने उल्लेख गरेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राजसभा सभापति रवि लामिछानेलाई म्याद थपका लागि अदालतमा पुर्याइएको छ। कार्तिक 2 गते पक्राउ गरी पोखरा पुर्याइएका लामिछानेलाई असोज 4 गते 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अदालतले यसअघि दिएको म्याद सकिएको छ। अदालतले दिएको म्याद सकिए पनि अनुसन्धान नसकिएकाले पुनः समय माग्न अदालतमा उपस्थित गराइएको कास्की प्रहरीले जनाएको छ। नेकपा एमाले पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गरिरहेको प्रदर्शन गैरकानूनी र दण्डनीय भएको भन्दै गम्भीर ध्यानाकर्षण गराएको छ। महासचिव शंकर पोखरेलले बिहिबार प्रेस वक्तव्य जारी गर्दै छानबिनको प्रक्रियालाई प्रभावित पार्ने गरी भ्रम सिर्जना गर्ने र अस्वस्थ वातावरण सिर्जना गर्ने काम हुनु दुःखद भएको बताएका छन्। सबै पक्षको सकारात्मक सहयोगबाट नै अनुसन्धानको प्रक्रियालाई प्रभावकारी बनाई दोषी नउम्कने र निर्दोष नफस्ने कुराको सुनिश्चितता गर्न सकिने वक्तव्यमा उल्लेख रहेको छ। नेकपा एमालेको केन्द्रीय कार्यालय भवन बनाउन विवादित व्यवसायी मेनबहादुर गुरुङले गरेको जग्गादान विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदन सुनवाईका लागि न्यायाधीश डाक्टर नहकुल सुवेदीको इजलासमा पेशी तोकिएको छ। विभिन्न भ्रष्टाचार काण्डमा मुछिएका भाटभटेनी सुपरमार्केटका सञ्चालक गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन भनी गत असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार नै भएको दावी गर्दै ज्ञानकुमार बस्नेतले बुधबार सर्वोच्चमा रिट दायर गरेका हुन्। विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा भाग लिने सिलसिलामा अमेरिकामा रहेका अर्थमन्त्री विष्णु पौडेलले र एसियाली विकास बैंक एडीबीका उपाध्यक्ष इग मिन एक्ससँग भेट गरेका छन्। बुधबार भएको भेटमा उनीहरूबीच एसियाली विकास बैंकको वर्तमान पुँजी तथा भविष्यमा नेपालसँग हुन सक्ने सहकार्यबारे छलफल भएको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। उप प्रधानमन्त्री पौडेलले नेपालको विकास निर्माणका परियोजनामा बैंकले निर्वाह गरेको भूमिकाको प्रशंसा गरेका छन्। हालैको बाढी पहिरोबाट प्रभावित नेपालीलाई बैंकले 30 लाख अमेरिकी डलर अनुदान प्रदान गरेकोमा उनले आभार व्यक्त गरेका छन्। उपाध्यक्ष यागले नयाँ साझेदारी रणनीतिको संरचनागत प्रक्रियाबारे पौडेललाई जानकारी दिएका छन्। मन्त्री पौडेलले विश्व बैंकका कार्यकारी निर्देशक बिम्पी सपुत्रासँग पनि भेटवार्ता गरेका छन्। निर्देशक सुपुत्राले नेपालको विकास प्रयासमा बैंकको सहभागिता अभिवृद्धि गरिने आश्वासन दिएका छन्। अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय वित्तीय निगमका उपाध्यक्ष रिकार्डो पुलिटीसँग पनि भेटवार्ता गरेका छन्। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनबाट अबको 1.5 महिनामा पेट्रोल पनि आयात हुने भएको छ। मोतिहारी अम्लेखगञ्ज परियोजना अन्तर्गत नेपाल आयल निगमले गत असोज 17 गते 5500 किलोमिटर पेट्रोल पाइपलाइनबाट ल्याएर प्राविधिक परीक्षण गरिरहेको बताएको छ। अम्लेखगञ्ज स्थित निगम प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको पूर्वाधार निर्माण पूरा भएसँगै परीक्षणको काम सुरु भएको जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता तिर्न उद्योगीलाई दिएको म्याद बिहिबार सकिँदैछ, तर बुधबारसम्म कुनै पनि उद्योगले यस बापतको बक्यौता तिरेका छैनन्। उद्योगीले अल्टिमेटमलाई बेवास्ता गर्दै बक्यौता तिर्न अटेरी गरेपछि प्राधिकरण पुनः विद्युत काट्ने मनस्थितिमा पुगेको छ। त्यसका लागि प्राधिकरण सञ्चालकको समितिको बैठक अहिले केही बेरमा बस्ने गरी बोलाइएको प्राधिकरणका सूचना अधिकारी चन्दन कुमार घोषले जानकारी दिएका छन्। बैठकले लाइन काट्ने या नकाट्ने भन्ने निर्णय गर्ने उनले बताएका छन्। उद्योगीको लाइन काट्ने पक्षमा प्राधिकरण रहे पनि सरकार भने नजिकै आएको तिहार पर्व र लेखा समितिलाई देखाउँदै तत्काल लाइन काट्न नहुने पक्षमा रहेको छ। प्राधिकरणले गत असोज 4 गते बक्यौता रकम तिर्न 1.5 महिनाको अल्टिमेटम सहित 61 उद्योगलाई पुनः पत्र पठाएको थियो, तर एक उद्योगीले पनि समय सीमाभित्र बक्यौता नतिरेपछि यो विवाद पुनः चर्किने देखिएको छ। अमेरिका गएका साकेला गाउँपालिका 4 मातिमका वडाध्यक्ष अर्जुन कुमार कटवाल 9 महिनासम्म पनि कार्यालय नफर्केपछि स्थानीयले वडा कार्यालयमा तालाबन्दी गरेका छन्। वडाध्यक्ष कटवाल नफर्केपछि मातिमका पूर्व वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईको संयोजकत्वमा गठित सर्वपक्षीय समितिले तत्काल समस्या समाधान गर्न माग गर्दै तालाबन्दी गरेको हो। गत साउन 21 गते पूर्व वडा अध्यक्ष भट्टराईको संयोजकत्वमा गठन भएको समितिले वडाध्यक्ष कटवाललाई 15 दिनभित्र उपस्थित हुन अल्टिमेटम दिएको थियो। उनी नफर्केपछि बाध्य भएर तालाबन्दी गरेको पूर्व वडाध्यक्ष भट्टराईले बताएका छन्। यस सम्बन्धमा जिल्ला निर्वाचन आयोगको कार्यालय, गाउँ कार्यपालिका र जिल्ला समन्वय समितिलाई जानकारी गराइएको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले करियर क्याम्पको लागि 22 जना आह्वान प्लानिङ, सिभिल इन्जिनियरिङ, आर्किटेक्चरको माग गरेको छ। महानगरपालिकाले आज एक सूचना जारी गर्दै कार्यक्रमका सहभागी हुन चाहने योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवेदन दिन आह्वान गरेको छ। महानगरपालिकाका अनुसार कार्यक्रम अवधि 9 महिनाको रहनेछ भने सेवा सुविधा मासिक 25,000 रहनेछ। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगद्वारा अहिले करियर क्याम्प 2081 कार्यक्रम सञ्चालन भइरहेको बताएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको म्याद थप सम्बन्धी बहस सुरु भएको छ। कास्की जिल्ला अदालतमा 6 नम्बर न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा रवि र छविको बहस सुरु भएको श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। रवि र छवि दुवैजनालाई अदालत कार्यालय खुलेसँगै उपस्थित गराइएको थियो। रविको बहस भइरहँदा शहीद चोक अदालत छिर्ने रत्न चोक नजिकैको वाइ चोकमा रासोपा नेता कार्यकर्ताले प्रदर्शन गरिरहेका छन्। शहीद चोक क्षेत्र निषेधित क्षेत्र कायम छ भने हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गर्दै बाक्लो प्रहरी परिचालन गरिएको छ। सत्तारूढ नेकपा एमाले सहकारी ठगी प्रकरणको अनुसन्धानमा अवरोध नगर्न आग्रह गरेको छ। साथै त्यस्ता गतिविधि नियन्त्रण गरेर स्वच्छ र निष्पक्ष न्यायिक निरूपणको वातावरण बनाउन सरकारलाई अनुरोध गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले बिहिबार विज्ञप्ति जारी गरी संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा छानबिन अगाडि बढाउँदा प्रधानमन्त्री र सरकारका जिम्मेवार व्यक्ति तथा निकाय विरुद्ध गलत आक्षेप लगाएर अनुसन्धान प्रभावित पार्न खोजेको बताएका हुन्। सुर्खेतको बाराहातालमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। जुम्लाबाट सुर्खेततर्फ आइरहेको कर्णाली प्रदेश 02 001 ख 1014 नम्बरको गाडी बिहिबार बिहान बराहताल गाउँपालिका 8 हुड्केमा दुर्घटना परेको हो। दुर्घटनामा परी दैलेखको ठाटीकात गाउँपालिका 4 का 35 वर्षीय दीपक शाहीको मृत्यु भएको छ। मृतक शाही हाल वीरेन्द्रनगर नगरपालिका 1मा बस्दै आएका थिए। गाडी दुर्घटनामा अन्य 6 जना घाइते भएका छन् भने घाइतेहरूको कर्णाली केयर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 29 जना यात्रु सवार रहेको उक्त गाडी अनियन्त्रित भएर सडक छेउमा दुर्घटना भएको डीएसपी विश्वकर्माले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटरेसले सुधारिएको अन्तर्राष्ट्रिय वित्तीय संरचनाका लागि आग्रह गरेका छन्। अफ्रिका महादेशको विकास चुनौतीहरू सम्बोधन गर्न अफ्रिकालाई बलियो आर्थिक सहयोग विस्तार गर्ने आवश्यकतालाई जोड दिएका छन्। इथियोपियाको राजधानी अदिस अबाबामा रहेको एयु मुख्यालयमा भएको सम्मेलनको नतिजाबारे अफ्रिकी युनियन आयोगका अध्यक्ष मौसा फकी महामतसँगको संयुक्त ब्रिफिङमा गुटरेसले अफ्रिकाले इतिहासमा गहिरो जरा गाडेको चुनौतीहरूको सामना गरिरहेको बताएका छन्। महासचिवले वर्तमान वैश्विक संस्थाहरू एक समयमा निर्माण गरिएको थियो जब अफ्रिकाको अधिकांश औपनिवेशिक शासनमा रहेको थियो। फिलिपिन्समा आधीसँगै बाढीका कारण 14 जनाको मृत्यु भएको छ, हजारौं विस्थापित भएका छन्। उद्धारकर्ताहरूले बुधबार बाढीमा फँसेका बासिन्दाहरू समक्ष पुग्ने प्रयास गरेका थिए। मुसलधारे वर्षाले सडकहरू खोलामा परिणत भएका छन् भने पुरै गाउँ डुबानमा परेका छन्। उत्तरी फिलिपिन्समा बाढीले कम्तीमा 32,000 मानिस आफ्नो घर छोडेर भागेको प्रहरीले बताएको छ। राजधानी मनिलाबाट करिब 400 किलोमिटर दक्षिण पूर्वमा रहेको बिकोल क्षेत्रमा अप्रत्याशित रूपमा उच्च बाढीले उद्धार कार्यलाई जटिल बनाइरहेको प्रहरीले जनाएको छ। टर्कीको राजधानी अङ्कारा नजिक रहेको एक विमान कम्पनीको मुख्यालयमा बन्दुकधारीले गरेको आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। टर्कीका आन्तरिक मन्त्री अली एरलिकायका अनुसार एक महिला र एक पुरुष आक्रमणकारीले गोली चलाएका थिए। उनीहरू दुवैलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आक्रमणमा कुर्द विद्रोही समूहको संलग्नता रहेको आशंका गरिएको छ। सार्वजनिक भएका भिडियोहरूमा दुई आक्रमणकारीले टर्कीको एरो स्पेस इन्डस्ट्रिजको प्रवेशद्वार नजिक गोली चलाएको देखिएको छ। गोली प्रहारबाट मृत्यु हुनेमा 4 जना उक्त कम्पनीका कर्मचारी र एकजना ट्याक्सी चालक रहेका छन्। त्यहाँको रक्षा मन्त्रालयका अनुसार गैराती अबेर कुर्द समूहको पकड रहेको उत्तरी इराक र उत्तरी सिरियाका विभिन्न देशमा क्षेत्रमा टर्किस सेनाले हवाई आक्रमण गरेको छ। र अन्त्यमा खेल खबर। युरोपेली च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटीले स्पार्ट प्रहरलाई 5-0ले पराजित गरेको छ। सिटीको घरेलु मैदानमा गैराती जित दर्ता गरेसँगै च्याम्पियन्स लिगमा सबैभन्दा धेरै खेलमा अपराजित टिमको रेकर्ड बनाएको हो। सिटीलाई जित दिलाउन इलिङ ह्यान्डले 2 गोल गरे भने खेलको तेस्रो मिनटमा अकान्जीले दिएको पासमा फिल फोडेनले गोल गरेर टिमलाई अग्रता दिलाएका थिए। यो जितसँगै सिटीले लगातार 26 खेलमा जित दर्ता गरेको छ। उसले म्यान्चेस्टर युनाइटेडलाई बनाएको लगातार 25 खेलको जितको श्रृङ्खलाको रेकर्ड तोडेको छ। युनाइटेडले सन् 2007 र 2009 बीच 25 खेल अपराजित यात्राको कीर्तिमान बनाएको थियो। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।